2074 साल मङ्सिर 21 गतेको निर्वाचन भइरहँदा तपाईहरूको अगाडि मैले प्रतिबद्धता व्यक्त गरेको थिएँ कि तपाईहरूको मतले म विजयी भइसकेपछि नेपाल सरकारबाट पाउने कुनै पनि तलब भत्ता आफ्नो गोजीमा, आफ्नो व्यक्तिगत प्रयोजनमा लगाउने छैन, यसै क्षेत्रको विकासको लागि लगाउने छु भनेर तपाईहरूको अगाडि प्रतिबद्धता गरेको थिएँ। दिनदुखी युवा क्लब, आमा समूहदेखि लिएर यस्तै यस्तै सामाजिक कार्यमा मैले सहयोग गर्छु भन्ने घोषणा गरेको थिएँ, तपाईहरूको अगाडि प्रतिबद्धता व्यक्त गरेको थिएँ। यही कार्यक्रममा आउँदा आज मेरो आदरणीय दाजु जनगायक, प्रसिद्ध गायक, जसको प्रेरणाले आज नेपालमा नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार बनेको छ, जसका जेबी पुखरे दाइ यहीँ हुनुहुन्छ, उहाँहरू जस्ता स्रष्टाको कारणले गर्दा आज नेपाल कम्युनिस्टमय भएको छ। यही स्वरूप, सम्मान स्वरूप आदरणीय दाजु जीवन शर्माको छोराको उपचारको लागि एक महिनाको तलब दिने घोषणा गर्दछु। धन्यवाद।